हरितालिका तीज नेपाली हिन्दू नारीहरूको सांस्कृतिक, धार्मिक र सामाजिक जीवनको पवित्र त्रिवेणी हो, जहाँ आस्थाको गङ्गा, संस्कृतिको यमुना र नारी अभिव्यक्तिको सरस्वती एकै ठाउँमा समाहित हुन्छन्। यो केवल पात्रोको निर्जीव पानामा कोरिएको एउटा सामान्य तिथि मात्र होइन, बरु नेपाली महिलाहरूको मुटुको ढुकढुकीसँग जोडिएको, उनीहरूको पहिचान र अस्तित्वको उत्सव मनाउने एक सर्वश्रेष्ठ एवं अद्वितीय महापर्व हो। यो आस्था, भक्ति, प्रेम, समर्पण, सांस्कृतिक पहिचान र नारी स्वतन्त्रताको यस्तो जीवन्त चित्र हो, जसमा नारी जीवनका सुख दुःख, सपना विपना र सङ्घर्ष सफलताका अनेकौं रङ्गहरू सुन्दर ढङ्गले पोतिएका हुन्छन्। यो नेपाली संस्कृतिको त्यो चम्किलो नक्षत्र हो, जसले नारी जीवनका हरेक आयामलाई आफ्नो प्रकाशले आलोकित गर्दै युगौँदेखि उज्यालो छर्दै आएको छ। प्रत्येक वर्ष भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिका दिन हाम्रा हिमालका हिउँले ढाकिएका सेताम्मे काखदेखि पहाडका हरियाली टाकुरा हुँदै तराईको उर्वर आँगनसम्म गाउँ सहरका हरेक कुना कन्दरामा यो पर्व अपार श्रद्धा, भव्यता र हर्षोल्लासका साथ मनाइन्छ। यस पर्वको केन्द्रमा सृष्टिका आदिदेव, वैराग्य र प्रेमका एकै साथका प्रतिमूर्ति भगवान शिव, सौन्दर्य, करुणा र अटल सङ्कल्पकी प्रतिमूर्ति माता पार्वतीको अलौकिक प्रेम र त्यस प्रेमको प्राप्तिका लागि गरिएको कठोर तपस्याको अमर गाथा लुकेको छ। तीजले त्यही पौराणिक आदर्श, दृढ सङ्कल्प र निस्वार्थ समर्पणलाई वर्तमान युगमा जीवन्त तुल्याउँछ, जसले हरेक नारीलाई आफ्नो लक्ष्य र आस्थामा अडिग रहन निरन्तर प्रेरित गर्दछ। यो पर्वको आध्यात्मिक गहिराई जति अटल र गहन छ, यसको सामाजिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण र जीवन्त छ। यस पवित्र दिनमा विवाहित महिलाहरू आफ्ना पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र अटल सौभाग्यको कामना गर्दै कठोर निराहार व्रतमा लीन हुन्छन्। उनीहरूको अटुट विश्वास छ कि यस व्रतको पुण्य प्रभावले उनीहरूको दाम्पत्य जीवनमा प्रेम, विश्वास, सम्मान र समझदारीको जग अझ बलियो बन्छ, परिवारमा सुख, शान्ति र समृद्धिको वर्षा हुन्छ। त्यसैगरी अविवाहित युवतीहरूले देवी पार्वतीले जस्तै कठोर तपस्याबाट भगवान शिव जस्तै आदर्श, योग्य, चरित्रवान, ज्ञानी र मायालु पति पाउने कामनाका साथ यो व्रत अत्यन्तै श्रद्धापूर्वक पालना गर्दछन्। यसर्थ तीज केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, यो त नेपाली महिलाहरूको संस्कृति, परम्परा, एकता र वर्षभरि मनमा गुम्सिएका बह, वेदना र खुसीका पोकाहरू फुकाउने एक सामाजिक चौतारी पनि हो। यो आत्मअभिव्यक्तिको एक सशक्त, सुन्दर र गौरवशाली प्रतीक हो, जसले नारी शक्तिको उत्सव मनाउँछ र उनीहरूको आवाजलाई बुलन्द गर्दछ। हरितालिका तीजको पृष्ठभूमि भगवान शिव र देवी पार्वतीको त्यो अलौकिक एवं पवित्र प्रेम कथासँग विभिन्न रूपमा जोडिएको छ, जुन त्याग, समर्पण र दृढ सङ्कल्पको एक कालजयी उदाहरण हो। पौराणिक ग्रन्थहरूका अनुसार पर्वतराज हिमालयकी सुपुत्री पार्वतीले आफ्नो बाल्यकालदेखि नै देवाधिदेव महादेवलाई मनमनै आफ्नो पतिदेवका रूपमा वरण गरिसकेकी थिइन्। उनी शिवलाई प्राप्त गर्नका लागि अत्यन्तै कठिन र कठोर तपस्यामा लीन भइन्। उनले ग्रीष्मको प्रचण्ड अग्निज्वालालाई साक्षी राखेर पञ्चधुनी ताप्दै वर्षाको मुसलधारे झरीमा अविचलित भई भिज्दै अनि शिशिरको हाड काम्ने जाडोमा हिम नदीको चिसो जलमा डुबेर रात दिन भगवान शिवको नाम जप्ने गर्थिन्। उनको अकल्पनीय तपस्याको तेजले सारा ब्रह्माण्ड नै प्रभावित भएको थियो। तर आफ्नी छोरीको कठोर तपस्या र मनको इच्छाबारे अनभिज्ञ पिता हिमालयले देवर्षि नारदको सल्लाह र आग्रहमा उनको विवाह जगतका पालनहार भगवान श्री विष्णुसँग गरिदिने वचन दिए। जब पार्वतीले यो कुरा थाहा पाइन्, उनको हृदयमा ठूलो वज्रपात भयो। उनी अत्यन्तै दुखी, विक्षिप्त र चिन्तित भइन्।
आफ्नो सङ्कल्प र प्रेममाथि आएको यो सङ्कट देखेर उनले आफ्नो मनका व्यथा र शिवप्रतिको अटल सङ्कल्प आफ्ना प्रिय सखीहरूलाई सुनाइन्। आफ्नै प्रिय साथीको मनोकामना पुरा गर्न र उनको इच्छा विपरीतको विवाह रोक्नका लागि सखीहरूले एक साहसिक योजना बनाए। यो योजना केवल एउटा षड्यन्त्र थिएन, बरु नारी नारी बीचको अटुट मित्रता, ऐक्यबद्धता र एक अर्काको सपना पुरा गर्न देखाइएको अदम्य साहसको प्रतीक थियो। उनीहरूले पार्वतीलाई उनको पिताको घरबाट कसैले थाहा नपाउने गरी गुप्त रूपमा भगाएर घना जङ्गलमा लगेर लुकाए। यसरी सखीहरूद्वारा पार्वतीको हरण गरिएको हुनाले नै यस व्रतको नाम हरितालिका रहन गएको हो। संस्कृतमा हरितको अर्थ हरण गर्नु र आलिकाको अर्थ सखीहरू भन्ने हुन्छ। अत हरितालिकाको शाब्दिक अर्थ सखीहरूद्वारा हरण गरिएकी भन्ने हुन्छ, जसले नारी नारी बीचको अटुट स्नेह, ऐक्यबद्धता र एक अर्काको सपना पुरा गर्न गरिने सहयोगको भावनालाई शक्तिशाली रूपमा दर्शाउँछ। त्यो घना जङ्गलको एकान्त गुफामा पार्वतीले पवित्र नदीको बालुवाबाट शिवलिङ्ग निर्माण गरिन् र अन्न जल सबै त्यागेर कठोर निराहार व्रत र तपस्यामा पुनः लीन भइन्। उनको अटल भक्ति, दृढ सङ्कल्प र कठोर तपस्याबाट देवाधिदेव भगवान शिव अत्यन्त प्रसन्न हुनुभयो। उहाँ स्वयं प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो र उनलाई आफ्नो अर्धाङ्गिनीको रूपमा स्वीकार गर्ने वरदान प्रदान गर्नुभयो। जुन दिन पार्वतीको तपस्या सफल भयो र शिव पार्वतीको मिलनको मार्ग प्रशस्त भयो, त्यो दिन भाद्र शुक्ल तृतीयाकै पवित्र दिन थियो। त्यसै अविस्मरणीय दिनको सम्झनामा आफ्नो मनोकामना पुरा गर्नका लागि समस्त नारी जातिले हरितालिका तीजको व्रत बस्ने परम्परा सुरु भएको मानिन्छ। हरितालिका तीज पर्वको कठोर अनुष्ठानले यसको आध्यात्मिक गहिराईलाई उजागर गर्छ भने यसको विधिवत र श्रद्धापूर्ण प्रक्रियाले यसलाई एक पवित्र साधनको रूप दिएको छ। तीज केवल शारीरिक उपवासमा सीमित छैन, यो त मन, वचन र कर्मको त्रिवेणी शुद्धिकरण गर्दै आफ्नो सम्पूर्ण अस्तित्वलाई परमात्मामा समर्पित गर्ने एक गहन आध्यात्मिक यात्रा हो। हरितालिका तीजको व्रतको औपचारिक सुरुवात यसको अघिल्लो दिन अर्थात् भाद्र शुक्ल द्वितीयाको रातबाट हुन्छ, जसलाई दरखाने दिन भनिन्छ। यो केवल भोलिपल्टको कठिन व्रतको शारीरिक तयारी मात्र होइन, यो त चेलीबेटीहरूका लागि माइतीको न्यानो काखमा फर्किएर वा आफ्नै घरमा आफन्तसँग रमाइलो गर्दै स्नेह, स्वतन्त्रता र आत्मीयताको उत्सव मनाउने एक विशेष अवसर हो। वर्षभरि कर्मघरको चौघेरोमा कर्तव्य र मर्यादाको डोरीले बाँधिएका चेलीहरूका लागि यो दिन माइतीको आँगनमा उन्मुक्त चरीझैँ रमाउने, बाल्यकालका मिठा स्मृतिहरूमा डोबिल्की मार्ने र आमाको काखको न्यानोपन पुनः महसुस गर्ने स्वर्णिम अवसर हो। आमाको हातले पकाएको मिठो परिकार, दिदीबहिनी र भाउजूको स्नेहपूर्ण करकाप अनि साथी सङ्गीहरूसँगको हाँसो ठट्टाले उनीहरूका सबै थकान र तनावलाई क्षणभरमा बिर्साइदिन्छ। माइती घरको आँगनमा गुन्जिने हाँसो र खुसीले उनीहरूको मनलाई आगामी कठोर व्रतका लागि ऊर्जा र उमङ्ग भरिदिन्छ। यस दिन घरको भान्साघर घिउको मगमग बासना, मसलाको तीव्र सुगन्ध र खिरको गुलियो स्वादले मगमगाउँछ। दुध र चामलको स्वर्गीय संयोजनबाट बनेको खिर, घिउमा तारेको सेलरोटी र पुरी, विभिन्न प्रकारका स्वादिला तरकारी, अचार, दही र फलफुल अनि कतिपय समुदायमा माछा मासु समेतका भव्य परिकारहरू तयार पारिन्छन्। मध्यरातसम्म सबैजना एकै ठाउँमा भेला भएर रमाइलो कुराकानी गर्दै, गीत गाउँदै, नाच्दै यी परिकारहरू ग्रहण गर्छन्। दर खानुको मुख्य उद्देश्य भोलिपल्टको निराहार र निर्जला व्रतका लागि शरीरमा आवश्यक शक्ति र ऊर्जा सञ्चय गर्नु हो। तर यो केवल पेट भर्ने प्रक्रिया होइन, यो त मन र आत्मालाई स्नेह, सद्भाव र सकारात्मक ऊर्जाले भर्ने एक पवित्र सामाजिक अनुष्ठान हो। यो वर्ष दिनको भेटघाटमा सुख दुःखका पोका फुकाउने क्षण हो, माइतीको मायाको न्यानो अनुभूति गर्ने पर्व हो र महिलाहरू बीचको आत्मीयता, स्नेह र सद्भावलाई अझ प्रगाढ बनाउने एक महत्त्वपूर्ण सामाजिक तथा भावनात्मक अवसर हो। निराहार र निर्जला व्रत, आस्थाको अग्नि परीक्षा। सूर्योदयको पहिलो किरणसँगै तीजको मुख्य अनुष्ठान अर्थात् निराहार र निर्जला व्रतको प्रारम्भ हुन्छ। यो दिन महिलाहरू बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गरी शुद्ध वस्त्र धारण गरेर आफ्नो अटल सौभाग्य र परिवारको कल्याणका लागि व्रतको सङ्कल्प लिन्छन्। यो सङ्कल्प केवल एक बाचा मात्र होइन, बरु आफ्नो इच्छा शक्ति, इन्द्रिय र मनलाई परमात्माको चरणमा समर्पित गर्ने एक पवित्र प्रण हो। त्यसपछि उनीहरू सौभाग्यको प्रतीक रातो सारी, सिउँदोमा सूर्यको किरण झैँ चम्किलो सिन्दुर, गलामा हरियो रातो पोते तिलहरी र हातमा छमछम बज्ने चुराले सजिएर साक्षात् देवी पार्वतीको धरतीमा अवतरित स्वरूप झैँ देखिन्छन्। यस दिन चारैतिर राताम्य सौन्दर्यको सागर उर्लिएको भान हुन्छ, जसले वातावरणलाई नै उत्सवमय, पवित्र र मङ्गलमय बनाउँछ। व्रतालु महिलाहरू दिनभरि अन्नको एक दाना र पानीको एक थोपा पनि नलिई निर्जला वा स्वास्थ्य अवस्था अनुसार फलफुल मात्र खाएर फलाहार यसरी कठोर व्रत बस्छन्। शरीरले कष्ट सहे पनि उनीहरूको अनुहारमा थकान होइन, बरु आस्था, भक्ति र सङ्कल्पको अद्वितीय तेज देखिन्छ। यो केवल शारीरिक उपवास नभएर मन, वचन र कर्मले शुद्ध रहने एक गहिरो आध्यात्मिक साधना हो, जहाँ इन्द्रियहरूलाई नियन्त्रण गरी चेतनालाई ईश्वरतर्फ केन्द्रित गरिन्छ। यो शरीरको कष्टद्वारा मनलाई पवित्र बनाउने एक योग हो। दिनमा उनीहरू नजिकैको शिव मन्दिर वा पवित्र स्थानमा भेला हुन्छन्। मन्दिरका प्राङ्गणहरू राताम्य साडीमा सजिएका महिलाहरूको भिडले भरिन्छन्। त्यहाँ उनीहरू समूहमा बसेर मादलको तालमा तीजका मिठा, मार्मिक र सन्देशमूलक भाकाहरूमा भजन कीर्तन गाउँछन् र मन खोलेर नाच्छन्। तीजका गीतहरूमा माइतीको सम्झना, सासु बुहारीको सम्बन्ध, नारी वेदना र सामाजिक विकृतिमाथिका व्यङ्ग्य समेत घोलिएका हुन्छन्, जसले यस पर्वलाई मनोरञ्जनका साथै सामाजिक अभिव्यक्तिको एक सशक्त माध्यम पनि बनाउँछ। साँझमा घर फर्किएर शिव पार्वतीको पूजा अर्चना गरी तीजको व्रत कथा सुनेर रातभरि जागराम बस्दै व्रतलाई निरन्तरता दिइन्छ। तीजको दिन श्रृङ्गारको विशेष महत्त्व हुन्छ। यो केवल बाह्य सौन्दर्यको प्रदर्शन नभई यो नारीभित्र लुकेको देवीत्व र सृजनात्मक शक्तिको उत्सव हो। रातो रङ्गलाई सौभाग्य, प्रेम, शक्ति र ऊर्जाको प्रतीक मानिन्छ भने हरियो रङ्गलाई प्रकृति, सिर्जना, शीतलता र भगवान शिवको प्रिय रङको रूपमा लिइन्छ। यी दुई रङको संयोजनले प्रकृति र पुरुष भक्ति अनि शक्तिको अद्भुत सङ्गमलाई दर्शाउँछ। त्यसैगरी सिन्दुर, पोते, चुरा, टीका, मेहेन्दी आदिले सजिएर उनीहरू सोह्र श्रृङ्गार पुरा गर्छन्। यो श्रृङ्गार भित्री मनको आस्था, पतिको दीर्घायुप्रतिको कामना र अटल सौभाग्यको जीवन्त प्रतीक हो। प्रत्येक श्रृङ्गारका सामग्रीले वैवाहिक जीवनको पवित्रता र प्रतिबद्धतालाई दर्शाउँछ। चारैतिर राता हरिया पहिरनमा सजिएका महिलाहरूको लहरले वातावरण नै रङ्गीन, मनमोहक र उत्सवमय देखिन्छ। साँझ पख अर्थात् सूर्यास्त पछिको समयमा तीजको मुख्य पूजा गरिन्छ। यो समय भगवान शिवको पूजाका लागि सबैभन्दा उत्तम मानिन्छ, किनकि यस समयमा उहाँ प्रसन्न मुद्रामा कैलाशमा नृत्य गर्नुहुन्छ भन्ने विश्वास छ। घर वा मन्दिरमा केराको थाम र पातले सजाएर आकर्षक मण्डप तयार पारिन्छ र त्यस स्थानलाई गङ्गाजल छर्केर शुद्ध पारिन्छ। पवित्र नदीको बालुवा वा शुद्ध माटोबाट भगवान शिव, माता पार्वती र गणेशजीको सुन्दर मूर्ति बनाएर सम्मानपूर्वक स्थापना गरिन्छ। माटोबाट निर्मित मूर्तिहरूले प्रकृतिप्रतिको सम्मान र पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु, आकाशमा हाम्रो शरीर विलय हुने दार्शनिक सत्यलाई उजागर गर्दछ। त्यसैगरी पूजाविधि अन्तर्गत पञ्चामृत स्नान। सर्वप्रथम भगवान गणेश, शिव र माता पार्वतीलाई पञ्चामृत, दुध, दही, घिउ, मह, चिनीको मिश्रणले स्नान गराइन्छ र त्यसपछि शुद्ध जलले अभिषेक गराइन्छ। वस्त्र अर्पण अन्तर्गत देवताहरूलाई नयाँ र स्वच्छ वस्त्र अर्पण गरिन्छ। त्यसैगरी माता पार्वतीलाई सौभाग्यका प्रतीक सिन्दुर, चुरा, पोते, बिन्दी, मेहन्दी, चुनरी जस्ता सुहागका सम्पूर्ण सामग्रीहरू भक्तिपूर्वक चढाइन्छ। भगवान शिवलाई उहाँका प्रिय वस्तुहरू जस्तै बेलपत्र, समीपत्र, धतुरो, आँकको फुल र सेता फुलहरू अर्पण गरिन्छ। त्यसपछि धूप दीप नैवेद्य अर्पण गरी सम्पूर्ण भक्तजनले एकाग्र चित्तले हरितालिका तीजको व्रत कथा श्रवण गर्छन्। पूजा सम्पन्न भएपछि व्रतालुहरू रातभरि जागराम बस्छन्। जागरणको आध्यात्मिक तात्पर्य निन्द्रा जस्तो तामसिक वृत्तिमाथि विजय प्राप्त गरी आफ्नो चेतनालाई ईश्वरतर्फ मोड्नु हो। यो केवल आँखा खुला राख्नु मात्र होइन, बरु अज्ञान र आलस्य रूपी अन्धकारलाई जितेर ज्ञान र भक्तिरूपी प्रकाशतर्फ आफ्नो चेतनालाई जागृत गराउनु हो। रातको मौनतालाई भजन कीर्तनका सुरिला भाकाहरूले भङ्ग गर्छन्। महिलाहरू समूहमा बसी नाचगान गर्दै दुःख सुखका कथाहरू गीतमा उन्दै रातलाई भक्तिमय र जीवन्त बनाउँछन्। भोलिपल्ट अर्थात् चतुर्थी तिथिको बिहान सूर्योदयपछि व्रतालुहरूले स्नान गरी पुनः शिव पार्वतीको पूजा आरती गर्छन्। पूजा सम्पन्न भएपछि ब्राह्मणलाई फलफुल, मिठाई, अन्न र सौभाग्यका सामग्रीहरू दान दिइन्छ। दानले व्रतको पुण्यलाई पूर्णता दिन्छ, अहङ्कारको नाश गर्छ र कृतज्ञताको भाव प्रकट गर्दछ। त्यसपछि मात्र प्रसाद, फलफुल र जल ग्रहण गरेर व्रत तोडिन्छ, जसलाई पारण भनिन्छ। यो निकै कठिन साधनाको सफल समापन हो, जसले व्रतालुलाई शारीरिक शुद्धताका साथै आत्मिक शान्ति र ईश्वरीय अनुकम्पा प्राप्त भएको अनुभूति गराउँछ। आत्मशुद्धिको महापर्व ऋषि पञ्चमी। ऋषि पञ्चमी। तीज पर्वको समापन ऋषि पञ्चमीको दिन हुन्छ, जुन नारीहरूको शारीरिक र आत्मिक शुद्धिकरणसँग सम्बन्धित एक महत्त्वपूर्ण पर्व हो। यसको मुख्य उद्देश्य रजस्वला अर्थात् महिनावारीको समयमा अज्ञानवश हुन गएका त्रुटिहरू वा देव पितृकार्य, पूजापाठका सामग्रीमा भएको छुवाछुतबाट उत्पन्न हुन सक्ने दोषबाट मुक्ति पाउनु र प्रायश्चित गर्नु हो। यो पर्वले महिलाको शरीरमा हुने प्राकृतिक प्रक्रियालाई सम्मान गर्दै त्यससँग जोडिएका धार्मिक शुद्धताको अवधारणालाई सम्बोधन गर्दछ। यस दिन महिलाहरू बिहानै उठेर 365वटा दतिउनका डाँठले दाँत माझ्छन्, जुन वर्षका 365 दिन नै शुद्ध रहने सङ्कल्पको प्रतीक हो। त्यसपछि शरीरमा माटो, तिल र गोबर लगाएर नदी, तलाउ वा पानीको स्रोतमा स्नान गर्छन्। यो स्नान केवल बाह्य सरसफाइ होइन, यो त तन, मन र आत्माको त्रिवेणी शुद्धिकरणको एक गहिरो आध्यात्मिक प्रक्रिया हो, जसले वर्षभरि भएका ज्ञात अज्ञात त्रुटिहरूबाट मुक्तिको अनुभूति गराउँछ। स्नानपछि अरुन्धतीसहित सप्त ऋषिहरूको विधिपूर्वक पूजा आराधना गरिन्छ। ज्ञान र धर्मका संवाहक सप्त ऋषिको पूजाले आत्मिक ज्ञान र पवित्रता प्रदान गर्ने विश्वास छ। यसरी दरखाने दिनको स्नेहदेखि तीजको कठोर व्रत हुँदै ऋषि पञ्चमीको आत्मशुद्धिसम्मको यो यात्राले हरितालिका तीजलाई केवल एक पर्व नभएर नारी जीवनको एक पूर्ण आध्यात्मिक अनुष्ठानको रूपमा स्थापित गर्दछ। तीज हिन्दू नारीहरूको एक महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक पर्व हो। परम्परागत रूपमा भगवान शिव र पार्वतीको पौराणिक कथासँग जोडिएको यो पर्वले विवाहित महिलाको सौभाग्य र अविवाहित महिलाको सुयोग्य वरको कामनासँग आफ्नो पहिचान बनाएको छ। तर समयको वेगसँगै समाजको चेतना स्तरमा आएको परिवर्तनले तीजको परिभाषा र महत्त्वलाई एउटा साँघुरो धार्मिक परिधिबाट बाहिर निकालेर बृहत सामाजिक र सांस्कृतिक आयाम प्रदान गरेको छ। आजको तीज केवल परम्पराको निरन्तरता मात्र होइन, यो महिलाहरूको परिवर्तनशील भूमिका, चेतना र विद्रोहको एक सशक्त प्रतीक पनि बनेको छ। पहिले पहिलेका तीजगीतका भाकाहरूमा सासु नन्दले दिएको दुःख, श्रीमानको परदेश बसाइको पीडा, माइतीको मिठो याद र घर व्यवहारका सानातिना किचलो मात्र समेटिन्थ्यो। तर शिक्षित र चेतनशील महिलाहरूको नयाँ पुस्ताले तीज गीतलाई आफ्नो आवाज मुखरित गर्ने एक सशक्त माध्यम बनाएको छ।
आजका गीतहरू सामाजिक दर्पण बनेका छन्, जसले समाजको यथार्थलाई जस्ताको तस्तै चित्रण गर्छन्। गीतका भाकाहरूमा अब केवल व्यक्तिगत वेदना होइन, बरु समाजमा जरा गढेर बसेको पितृसत्तात्मक सोचमाथिको कडा प्रहार सुनिन्छ। घरेलु हिंसा, लैङ्गिक असमानता, दाइजो प्रथा जस्ता सामाजिक कुरीति विरुद्धका चेतनामूलक सन्देशहरू गुन्जिन्छन्। यति मात्र होइन, महिलाहरूले अब आफ्नो दायरालाई घरभित्र सीमित नराखी समाज र राष्ट्रकै मुद्दाहरूमा बोल्न थालेका छन्। उनीहरूका गीतमा भ्रष्टाचार, महँगी, राजनीतिक विकृति, विसङ्गति र महिला अधिकारका बुलन्द आवाजहरू समेटिन थालेका छन्। यसरी तीजका गीतहरूले महिलालाई आत्मअभिव्यक्तिको पूर्ण स्वतन्त्रता प्रदान गरेका छन् र समाजमा सकारात्मक परिवर्तन र जागरण ल्याउन अतुलनीय योगदान पुर्याएका छन्। यो एक प्रकारको साङ्गीतिक विद्रोह हो, जसले समाजलाई झकझक्याउने काम गर्दछ। तीज पर्वले माइती र चेलीबेटी बीचको भावनात्मक र आत्मीय सम्बन्धलाई थप प्रगाढ, न्यानो र जीवन्त बनाउन पुलको काम गर्छ। वर्षभरि आफ्नो घर गृहस्थी र जिम्मेवारीमा व्यस्त महिलाहरू तीजको बहानामा माइतीको आँगनमा टेक्न पाउँदा उनीहरूले बाल्यकालको स्वतन्त्रता र निशर्त मायाको अनुभूति गर्छन्। दाजुभाइले लिन आउने परम्परादेखि आमाको हातले पकाएको दर खाने क्षणसम्म हरेक रीतिरिवाजले यस सम्बन्धको महत्त्वलाई दर्शाउँछ। माइतीमा पुग्दा उनीहरूले केही दिनका लागि बुहारी वा श्रीमतीको भूमिकाबाट मुक्ति पाएर छोरीको भूमिकामा फर्किन्छन्, जहाँ कुनै बन्देज हुँदैन। यो पुनर्मिलनले उनीहरूको मनमा नयाँ ऊर्जा, उत्साह र स्फूर्ति सञ्चार गर्छ। यसले उनीहरूलाई मानसिक रूपमा ताजा बनाउँछ र आफ्नो कर्म घरमा नयाँ जोसका साथ फर्कन मद्दत गर्छ। यसरी तीजले पारिवारिक सम्बन्धको डोरीलाई सधैँ बलियो, मायालु र जीवन्त राख्न एक महत्त्वपूर्ण अवसरको काम गर्दछ। हरेक पर्व आफ्नो संस्कृति, परम्परा र पहिचानको जीवन्त दस्तावेज हो। तीजले पनि नेपाली मौलिक संस्कृति, परम्परा र लोकसङ्गीत अनि वेशभूषालाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आधुनिकताको नाममा भित्रिएका विकृतिहरूले यसको मौलिकतामाथि गम्भीर प्रश्न उठाएका छन्। तीजको अवसरमा गाइने मौलिक लोकभाका, नाचिने परम्परागत शैली, लगाइने रातो सारी, चुरा पोते र गरगहनाले नेपाली संस्कृतिको सुन्दर झाँकी प्रस्तुत गर्छ। यी सांस्कृतिक तत्त्वहरू तीजकै माध्यमबाट नयाँ पुस्तामा हस्तान्तरण भइरहेका छन्, जसले हाम्रो सांस्कृतिक पहिचानलाई जीवित राख्न मद्दत गरेको छ। यद्यपि पछिल्लो समयमा तीज मनाउने शैलीमा देखिएको परिवर्तन चिन्ताको विषय बनेको छ। पर्वको आगमन हुनुभन्दा महिनौ अघिदेखि सुरु हुने भड्किलो र खर्चिलो दर पार्टीहरू, महँगा पार्टी प्यालेसमा दरखाने होडबाजी र पहिरनमा गरिने अनावश्यक प्रतिस्पर्धाले यसको मौलिकता, सादगी र पवित्रतामाथि गम्भीर चुनौती थपेको छ। तीज अब आपसी स्नेह र सद्भावको पर्वभन्दा पनि सामाजिक प्रतिष्ठा देखाउने माध्यम बन्न थालेको छ। यो देखासिखी र आडम्बरको संस्कृतिले पर्वको वास्तविक आत्मा र मर्मलाई ओझेलमा पार्दै यसलाई सामाजिक र आर्थिक दबावको पर्व बनाउने खतरा बढेको छ। यसले समाजमा वर्गीय खाडललाई अझ गहिरो बनाउँछ र सामान्य आर्थिक अवस्था भएकाहरूलाई पर्व मनाउन कठिन बनाइदिन्छ। तसर्थ यो विकृतिलाई रोकेर तीजको वास्तविक मर्म अर्थात् स्नेह, एकता र सांस्कृतिक सादगीलाई जगाउन आजको प्रमुख आवश्यकता र चुनौती दुवै हो। अन्त्यमा हरितालिका तीज नेपाली महिलाहरूको आस्था, प्रेम, त्याग, समर्पण र सांस्कृतिक पहिचान बोकेको एक जीवन्त, गतिशील र सुन्दर पर्व हो। यो केवल एक धार्मिक अनुष्ठान मात्र नभएर महिलाहरूको एकता, स्वतन्त्रता, पीडाको अभिव्यक्ति र सामाजिक चेतनाको एक बृहत उत्सव पनि हो। पौराणिक कथाको आदर्शदेखि आधुनिक समाजको यथार्थसम्मलाई आफ्नो गर्भमा समेटेको यो पर्वले नेपाली समाजलाई सांस्कृतिक रूपमा अत्यन्त धनी र सुन्दर बनाएको छ। यो परम्पराको सम्मान गर्दै नवीनतालाई आत्मसात गर्ने जीवन्त पर्व हो। त्यसैले तीज केवल पात्रोको एउटा निर्जीव तिथि मात्र होइन, बरु यो नेपाली नारीहरूको अस्तित्व, पहिचान र शक्तिको त्यो गौरवशाली उत्सव हो, जो हरेक वर्ष नयाँ ऊर्जा, नयाँ सन्देश र नयाँ आशा बोकेर आउँछ अनि नेपाली संस्कृतिको विशाल आकाशमा ध्रुव तारा झैँ सधैँ चम्किरहन्छ। हिन्दू नारीहरूको एक महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक पर्व हरितालिका तीज, जसलाई आस्था, संस्कृति र नारी अभिव्यक्तिको अनुपम सङ्गमको रूपमा पनि लिइन्छ। यही विशेष अवसर पारेर प्रस्तुत गरिएको आजको यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट मार्फत उल्लेख गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा पुनः हाम्रा धार्मिक एवं सांस्कृतिक पर्वको विशेष जानकारी सहित आउने नै छु। च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने कृपया सब्सक्राइबको लागि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता नवीन दाहाल बिदा माग्दछु। नमस्कार।